यो दाँतदेखि खुन आउने, गिजादेखि खुन आउने, अनि त्यसपछि दाँतहरू हल्लिने होइन, अनि त्यसपछि के भन्छ पोलेको ठाउँहरूमा पनि लगाउने यो। अहिले चाहिँ यता चारो पनि काटेर लगाइसकेँ, पाक्दैछ यहाँ बिस्तारै बिस्तारै। गाइस।
छ नि त। ओके, राखिराख्नु यो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। बिहान बिहानै हेर्नुहोस्, मैले बिहानै हजुरहरूलाई भिडियो स्टार्ट गरेर देखाउँदैछु धनकुटाको मौसम। आज पनि बिहानै धुम्मिरहेछ, घाम अघि हल्का झुल्किँदै थियो, फेरि धुम्मिरहेछ। अनि यस्तो मजाको कुल मौसम भइरहेछ गाइस हाम्रोतिर। हजुरहरूकोतिर के कस्तो छ? अनि आज म दिनभरि चाहिँ के के गर्छु त यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु साथीहरू। यस्तो कुल मौसम भइरहेछ नि धनकुटामा साथीहरू, कुरै छोड्नुहोस्, यस्तो मजाको दिन भइरहेछ। अनि म चाहिँ अहिले बिहान उठेर कफी पिएँ, अनि त्यसपछि अब हाम्रो दैनिक काम त बिहान उठेर कुखुरा बनाउने हुन्छ। अनि कुखुरा बनाइसकेर अनि मुखसुख धोयो, अनि त्यसपछि कफी खायो, छोरालाई नास्ताहरू खुवाएँ, अनि त्यसपछि चाहिँ म खाना बनाउनतिर लाग्दैछु साथीहरू अहिले चाहिँ। सो खाना बनाउनुभन्दा अगाडि बनाउन लागिरहेको भिडियो स्टार्ट गर्दैछु साथीहरू। म किचनभित्र लागेँ। अब सायाहाङ र सायाहाङको बाबा चाहिँ पढ्दै हुनुहुन्छ, सायाहाङलाई पढाउँदै हुनुहुन्छ। मैले यहाँ आलु बसालेकी छु तरकारी पकाउनको लागि। पानी बढी भएछ कि यस्तो भइरहेछ। यहाँ कफीहरू पिएको भाँडाकुँडा माझ्नै बाँकी छ साथीहरू। अब एकैछिन भाँडा माझ्ने हो। मैले खाना पनि बनाइसकेँ। अनि सायाहाङ चाहिँ घुम्न जाने अरे गोलघरतिर हो। ओके, जुत्ता लाउनुहोस्, जुत्ता लगाऊँ न त हो। अनि कति नामो खुच्ची हौ जानको त। 15 मिनट घुमेर आएर माम खानुपर्छ। माम खाने अनि आउने अनि एकछिन लेख्ने। आज बाबासँग त धेरै लेख्नु भएन जस्तो छ त। ल गाइस, खाना पनि बनाइसकेँ। अब चाहिँ एकछिन फ्रेस गराउनु पर्यो। सायाहाङ एकछिन पढ्नु भएको थियो कि, अनि उसलाई निकै बोरिङ भयो जस्तो छ बाबासँग। बाबासँग त पढ्नु मानेको भए पो। एकछिन ल बेबी, पानी आएको छ कि छैन हेरौँ एकचोटि। पानी आएको छ कि छैन? आइरहेको रहेछ नि, यसरी आउँछ पानी। हजुर, कुकुरले यहीँ हग्छ हो त रहेछ। छ्या, कस्तो खालको कुकुर है, बदमास फटा कुकुर रहेछ। यहाँ हेर्नु न गाइस, पहाडको ठाउँमा चाहिँ यस्तो दामी दृश्य देख्न सकिन्छ, मनै आनन्द हुन्छ यार। म यता छोरोलाई खाना खुवाउँदैछु, यतै भाँडा पनि कालै डढिरहेछ। यता सायाङको बाबा के कोट्याउँदै हुनुहुन्छ। म त यतिकै हालिदिन्छु नि, हाइलाइट पो हालिदिन्छु अझ यसो भनेको त। के भन्नुभयो गाइस? पानी पो पर्न लागिरहेछ त, अघि पनि सिमसिम परिरहेको थियो कि, अनि सिमसिम पानी पर्दैछ। सायाङको ब्याग चाहिँदैन नि, अनि इक्जाममा चाहिँदैन नि, चाहिँदैन। चढेको अरे। Oh my God.
अहिले भरे।
चढौँ। अन्त पानी पऱ्यो, ल जाउँ पानी बोक। गाइस, हामी चाहिँ अब स्कुल गएको है, सायाहाङलाई स्कुल पुऱ्याउन। उसको आज इङ्ग्लिस छ। अल the best सायाहाङ, thank you भन। खोइ त thank you भनेको? इक्जाम बेला त अल the best भन्नुपर्छ अनि सायाहाङले thank you भन्नुपर्छ। पानी पर्दैछ गाइस, सिम सिम सिम, पुरै हुस्सु लागिरहेछ हाम्रोतिर धनकुटातिर। ला निकै भिजिन्छ क्या हौ। जाने नि गाइस, हामी चाहिँ नानीलाई स्कुल पुऱ्यायौँ, पानी पऱ्यो आउँदा आउँदै झन् साह्रो। अनि यहाँ बर, ए बर होइन, यो त पिपलको फेदमा हामी चाहिँ बसिरहेछौँ यसरी। यस्तो पानी पनि कोदे पानी परिरहेछ, कोदे झरी रोकिँदै नरोकिने खालको पानी परिरहेछ। अब एकछिन तल बिजुली अफिसतिर जाऊँ भनेको, पानीले हामीलाई रोकिरहेछ गाइस। हेर्नुहोस् स्कुलहरू पनि लागिसक्यो। क्लोईलाई लिएको त देखिनँ त, पानी परेर हो कि? ल पानी परिरहेछ धनकुटा बजारमा साथीहरू। यस्तो पानी परि नै रहेको रहेछ नि। चस्मा पनि अघि पानी परिसक्यो, यस्तो पो देखिरहेको। अब यस्तै भएर लाउनु हो, रुमाल पनि छोरोले राखिदिइहाल्यो। ल क्यामेराभरि पानी पो हुने रहेछ। हामी चाहिँ यहाँ विद्युत प्राधिकरण आइपुग्यो। हजुर हुन्थ्यो नि, अब के गर्नु, यस्तो पानी परेको छ। यहाँ मैले बिल पनि तिरिसकेँ गाइस, अनि फेरि पानी त पर्दैछ। यहाँ बिल तिरिसकेँ। हामी चाहिँ मोबाइलबाटै अनलाइन ब्याङ्किङ नै गर्थ्यौँ, अहिले त हुँदै हुँदैन, खोइ के भएको। अनि आज चाहिँ हामी यहाँ आएको, पानी परेर यताभित्रै गाडी लिएर एकछिन अब बसेर जान्छौँ फेरि। चस्मा पनि पानी नै पानी।
म त टाढो भएको कि क्या हो फेरि।
गाइस यहाँ चाहिँ अनलाइनबाट विद्युत महसुल हो कि महसुस हुनुपर्ने हो कि महसुल हुनुपर्ने कि महसुस हो नै हो, यो चाहिँ मलाई थाहा भएन। मेरो विचारमा चाहिँ महसुल हुनुपर्ने हो। भुक्तानी गरौँ अनलाइनबाट विद्युत महसुल भुक्तानी गरौँ, समयको सदुपयोग गरौँ। यो सेवा पूर्ण रूपमा निःशुल्क छ। नेपाल विद्युत प्राधिकरणले सञ्चालनमा ल्याएको अनलाइन महसुल हो। महसुल हुनुपर्ने नि त, तल चाहिँ महसुल छ, माथि किन महसुस भयो त्यति पनि हेरेको रहेन। भुक्तानी प्रविधिको प्रयोग गरी देश र विदेशको जुनसुकै स्थानबाट पनि विद्युत महसुल हेर्न तथा तिर्न सकिन्छ। स्टेप नम्बरहरू त्यहाँ छ, step 2, step 1, step 2, step 3, step 4, step 5, step 6। ल त्यहाँ सबै पढ्नु चाहिँ ई सेवा अनि प्रभु अरू अरू ब्याङ्कहरूबाट पनि तिर्न सकिन्छ, अरू अरू माध्यमबाट पनि तिर्न सकिन्छ गाइस। अनलाइन बिल भुक्तानी गर्न नसकिने अवस्थाहरू 3 महिनाभन्दा बढी विद्युत महसुल बुझाउन बाँकी रहेको ग्राहकहरूले। अनि अर्को चाहिँ 10, 1 लाखभन्दा बढी रकमको बिल भुक्तानी भएमा कालो पार्टीमा ब्ल्याकलिस्ट सूचीकृत भएका ग्राहकहरूले तिर्न चाहिँ नपाइने रहेछ। ल यस्ता यस्ता रहेछन् है नियमहरू। तर त्यो माथिको चाहिँ महसुल हुनुपर्ने महसुस भइरहेको रहेछ। कसो गर्ने हो के गर्ने हो मलाई चाहिँ थाहा छैन।
अहिले म टिपेक्स लाएर मेटिदिउँला हौ, टिपेक्स लाएर टेन्सन नगर, टेन्सन नगर, म दिन्छु नि।
मेरो बुढालाई थाहा होला, यहाँ मलाई निकै ल्याङ गर्दै हुनुहुन्छ। म त भक्कु निदाइछु एकछिन त, भक्कु अरे अनि एकछिन निदाइछु गाइस। तर्साएर उठाउनु भयो भने हो। जाउँ अब अलिकति पानी रहेको बेला। ल गाइस लाग्यो है घरतिर, पानी परेर धुमचक्कर। पानी पो पुसिन छ मलाई, यस्तै लाउनु पर्यो, यस्तै लाउनु पर्यो।
तलबाट तिम्रो।
कतादेखि जाउँ?
हामी दसैँको लागि जाँड पकाउनको लागि यहाँ साउजी कहाँ आएको छौँ कोदो लिन। ल अनलाइन पेमेन्ट गर्नु ल। छ तपाईँसँग? ठिक छ।
खै हेर्नु, पुग्यो भने गरौँ न, पुगेन भने।
कोदो कोदो बिचमा राखेर अब चल्दिएको गाइस हामी। अब डिएक्सन प्रोडक्ट अनलाइन आएको छ, हामी त्यो लिन जाँदैछौँ, त्यो लिएर फेरि घरतिर लाग्दैछौँ। छ तिर्नुपर्ने?
त्यो त हो, छैन त तिर्ने त।
तिर्नुपर्ने छैन? ए ल ल
नाम लेखेर सिग्नेचर मात्रै गरिदिनु।
ल, हाम्रो काठमाडौँबाट डिएक्सन प्रोडक्ट यहाँ आइसक्यो, जाउँ अब। क्या मजाको हौ पानी परेपछि। ल गाइस, घर पनि आइपुग्यो, 10 केजी कोदो पनि ल्याइयो। ए अब प्रोडक्टहरू के के आयो हेर्नु ल गाइस, प्रोडक्टहरू के के आयो हेर्नेछौँ हामी। निकालिदिइहालौँ। वाउ, डिएक्सनकै झोलामा पठाएको रहेछ त नि मजाले। वाउ, डिएक्सन टुथपेस्ट गाइस, यो दाँतदेखि खुन आउने, गिजादेखि खुन आउने, अनि त्यसपछि दाँतहरू हल्लिने होइन, अनि त्यसपछि के भन्छ पोलेको ठाउँहरूमा पनि लगाउने यो टुथपेस्टले काम गर्छ। सासहरू गनाउने, घाँटी दुख्यो भने कुल्ला गर्ने यो टुथपेस्टले एकदम दामी हुन्छ। मेरो चाहिँ दाँतबाट खुन आइरहेको थियो, एप्पलहरू टोक्नै नहुने अघि खुन आउँथ्यो, रगत आउँथ्यो। अनि यो डिएक्सन टुथपेस्ट युज गर्न थालेपछि बन्द भएको छ। अनि यहाँनिर बजार, धनकुटा बजारमा पनि धेरैजनाले, मैले कहिलेकाहीँ पोस्टहरू गरिरहेको छु फेसबुकको त्यो डिएक्सन कपमा चाहिँ कफी पिउँदै गरेको, अनि त्यो देखेर पनि तपाईँसँग टुथपेस्ट छ डिएक्सनको भनेर सोध्नुहुन्छ क्या बजारकोहरूले। अनि बजारको मान्छेहरूले पनि यसको महत्त्व थाहा रहेछ, त्यही भएर यो लिनुहुन्छ, धेरैजना मान्छेहरूले लिनुहुन्छ यो डिएक्सन टुथपेस्ट हो साथीहरू। अनि यो चाहिँ स्पाइना, यो चाहिँ फलफुल, मासु, मांस भयो होइन, फलफुल भयो, सागसब्जी भयो, विभिन्न थरीको जुन हामीले खान्छौँ नि फलफुल सागसब्जी, तिनीहरू सबैको भिटामिन चाहिँ यसमा पाउँछ स्पाइनामा। स्पाइना चाहिँ केबाट बनेको भने डिएक्सन कम्पनीले चाहिँ पोखरी बनाउँछ, पोखरीमा चाहिँ पानी त्यो चलिराख्ने पानी बनाउँछ होइन पोखरीभित्रै। अनि त्यस्तो बनाइसकेपछि चाहिँ लेउ जमिन्छ, त्यो लेउलाई चाहिँ प्रशोधन गरेर चाहिँ यो स्पाइना क्याप्सुल ट्याब्लेट बनाइन्छ। यो चाहिँ ट्याब्लेटबाट हो। अनि यसमा चाहिँ विशेष गरी बिगौती दुधमा पाइने, आमाहरूको बिगौती दुधमा पाइने भिटामिन के पो भन्छ हजुरको, जे होस् बिगौती दुधमा पाइने भिटामिन पनि यसमा चाहिँ पाइन्छ क्या। त्यही भएर बच्चाहरूलाई चाहिँ झन् विशेष गरी एकदमै राम्रो हुन्छ। त्यही भएर मेरो छोराले चाहिँ 3 महिनाको हुँदादेखि खाएको, अहिलेसम्म पनि खाएको खाइ गर्छ। उसैको लागि मैले यो डिएक्सनको चाहिँ स्पाइना मगाएको। अनि माथि हिमालतिर चढ्दाखेरि पनि यो विदेशी मान्छेहरूले चाहिँ यसको युज गर्नुहुन्छ अरे क्या, अक्सिजन पाउनको लागि। अनि यो चाहिँ फुड सप्लिमेन्ट हो नि त, त्यही भएर अरू चिजहरूलाई स्वास्थ्यलाई असर गर्दैन। खानुहोस् तपाईँहरू पनि। कसलाई डिएक्सन टुथपेस्ट चाहिन्छ मसँग सम्पर्क गर्नुहोला। यति धेरै छ, यति धेरै त होइन, छ 8वटा जति। गाइस म चाहिँ बजारदेखि आएर यहाँनिर चारो पकाउँदैछु साथीहरू, काटेर चारो काट्नु पर्यो अब एकछिन अलिकति काटेर। हेर्नुहोस् म चारो काटेको।
छोरा पनि स्कुलदेखि इक्जाम लेखेर आइसक्नुभयो। अनि फेरि उसलाई होमवर्क चाहियो अरे। यहाँ हेर्नु न, होमवर्क दिएको लेख्दै हुनुहुन्छ। झ पनि यतिको त आउनु थाल्यो छोरोलाई, कम त अप्ठ्यारो छ बिचरा, धन्न यतिको लेख्छ। यहाँ क ख पनि लेख्नुहोस् ल बेबी, यहाँ हेर्नु नाकमा थोप्लिङ, मामुको औषधि हो त्यो, राख्नुहोस्, मामुको औषधि राख्नुहोस् ल। म चारो पकाउनु गएको, तिमी लेख्नु है यता ल। नगर्नुहोस्, भरे खानुपर्छ मामुले। अहिले चाहिँ यता चारो पनि काटेर लगाइसकेँ, पाक्दैछ यहाँ बिस्तारै बिस्तारै। म बिच बिचमा आगो हेर्दैछु। ओइ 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 ओइ, अब यस्तो पाराले त हुँदैन नि यार, खुट्टा सुट्टा पिल्छेर क्या गरौँ। 1 2 3 4, slow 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 slow, yes. निकै पकाएँ कि क्या हो यसपालि चियाहरू, निकै भयो जस्तो छ त। पाक्नु लाग्यो नि हौ, भुस लगाम लिएर भनेको खै हुन्छ होला, तर चिउराको ढुटो हो भने त है। अनि यसरी यो कोइलाहरूलाई चाहिँ निकालेर यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। भोलि पर्सि जाडो महिनामा यसलाई चाहिँ कोइला चुल्हामा लाउँदै खाना बनाउने हो। अथवा खाजा चाहिँ यहाँ हेर्नुहोस्, हरियो मकै भोट्नु भएको सायाङको बाबाले, सायाङले पनि खाँदै हुनुहुन्छ यहाँ। खामै गाइस, खामै। उसको बट्टा त्यो बेबी दुधु खाने? अन्त यो भाँडा सायाङको, यो फुपालाई सायाङको बट्टामा खाजा लगिदिनुहोस् आज। भरे खाएर ल्याइदिनुहुन्छ ल। गुड। खाइसकेर ल्याइदिनुहुन्छ। ल, म तताएर
नाम नाम। वाउ।
खाजा पनि खाइयो, अब हल्का फुल्का त होला नि।
के परे अघि त्यहाँ ब्रान्ड पनि बोराको 800 कि कसो भन्दै थियो।
ब्रान्ड त ठुलो होला नि। स्टोरदेखि ल्याउनु भयो भने ल्याउने कि
उतै जान्छु।
उयो चाहिँ बहिनीलाई पैसा दिउँ म।
ल बहिनीले बोरै ल्याउँछ नि।
बोरा होइन, अब क ख गर्ने कि खेल्ने? क ख गर्ने। Good boy. ला लाइन पनि गएछ नि यार। खानुभएको छोरा? के खानुभएको खै यहाँ गर आ हेर त, स्पाइना खाएर बिहान पनि 3 खाएको, अहिले 6 ट्याब्लेट। ल सायाहाङ यहाँ पढ्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर ब्यागको चेन्ज गर्दैछु। चुइनु गाइस, मैले बनाएको यो अस्ति होइन, अनि यहाँनिर चाहिँ यो बटम लगाएकै थिइनँ नि त। यो बटम लगाएर मैले यो बटमलाई चाहिँ छोप्ने यहाँ हल्का फ्लावर जस्तो बनाएर पनि यसरी लगाएको छु, एट्याच गरेको छु। अनि यसमा पनि छ, यसमा पनि यो बटम लगाएँ, अनि त्यसपछि यसमा यो एट्याच गरेको छु, यो बटमको यो बिचको नदेखियोस् भनेर। अनि यसलाई पनि मेरो अहिले अस्ति अर्कै यहाँनिर यो झुन्डाउने थियो नि त, अनि यसलाई चाहिँ अर्कै खाले बनाउनु पर्यो भनेर फेरि मैले बनाउँदैछु साथीहरू। अनि मेरो छोराले चाहिँ लेख्दै हुनुहुन्छ यहाँ क ख। खोइ त नि गाई गुडेको लेख्नुहोस्, पेन्सिल यहाँ छ, नगर्नु न यहाँ।
सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। लु भयो है, आउन, तिम्रो पनि खिचिन्छ नि त नि, तिमी आयो भने। छिटो आउन हौ। यतापट्टि, यतापट्टि। ल। मेरो सायाहाङको आज इङ्ग्लिस थियो, इङ्ग्लिस पनि राम्ररी लेख्नुभयो अरे, ABCD। अनि भोलि चाहिँ नेपाली छ, त्यही भएर उहाँ चाहिँ क ख लेख्दै हुनुहुन्छ। मैले 7 वर्षको हुँदा पनि नलेखेको अक्षरहरू लेख्दैछ हौ मेरो सायाहाङले। है बेबी, माथि हौ गाई गुडेको। किन नलेखिएको? वा, खरायो ख कस्तो दामी लेखेको। लान त गाई गुडेको ग मलाई ग लेख्नुहोस्। मैले तिखार दिएको छु। ल गाइस, छोरा पनि एकछिन सुतिरहेछ। ऊ सुतेको मौकामा म एकछिन यहाँ बारीतिर फेरि झारपातहरू उखेल्नको लागि लागेँ। अहिले एकछिनमा ऊ उठ्यो भने त फेरि ऊ पनि बारीतिर आउँछु भन्छ नि त, अनि मच्छर लाग्छ। त्यही भएर म चाहिँ एक्लै आएको ऊ सुतेको बेला। अनि मैले हिजो आउँदै यताउति झारहरू उखालेँ, घाँसहरू काटेँ। अब यताउति हेर्नु, यति धेरै झारहरू छ नि। ऊ त्यहाँ भुत्ला फ्याँक्ने ठाउँमा पनि जानुपर्ने, त्यहाँ शीतै शीत हुन्छ बिहान बिहानै। अनि यताउति यो फर्सीहरू पनि आइसक्यो नि त, फर्सीहरूको लागि माटो भेट्यो भने, उसको जराले माटो भेट्यो भने झन् मजाले आउँछ नि त। त्यही भएर म चाहिँ यो झारहरू उखेल्छु अब। अनि झार उखेलेपछि यहाँनिर फाल्नुपर्ने हुन्छ यो फौडीमा, तर यहाँनिर सबै यसरी घेरिसक्यो फर्सीले नै। फर्सीको मुन्टा पनि खाने बेला भएछ गाइस। ल, अब चाहिँ म एकछिन झार उखेल्छु अनि काट्छु। गाइस, मेरो छोरा चाहिँ उठेर पनि यहाँ बिस्कुट खाँदै हुनुहुन्छ बसेर। अनि म चाहिँ घाँस काट्दै थिएँ, तल झारहरू उखेल्दै थिएँ। छोरो पनि उठ्यो, रोएको सुने, अनि हतार हतार कुदेर आएर उसलाई चाहिँ उठाएर अनि यहाँ बसिरहेको छु। अब भने चाहिँ मेरो आजको भ्लग, आजको भिडियो यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.